दादा रे दादा, यस्तो पिरो त अबदेखि कहिले खाँदिनँ म। यो काले भाइले फेरि आँप पिटिक्कै मन नपर्ने, त्यही माथि ल्याइदिनु भएछ आज म्यानेजर सरले चाहिँ यति धेरै। हेलो नमस्कार, गुड मर्निङ सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। हिजो त खाना पाएन, खाना पाएन, ठिकै। हिजोकै इख लिएर चाहिँ आज म छिटो छिटो उठेर चाहिँ चाउचाउ खाने निर्णय गरेँ। पसल गएर 4 प्याकेट चाउचाउ लिएर आएर चाहिँ अब चाहिँ म रेडी गर्ने छु। अब यो चाउचाउ बनाउन त एकदम इजी पिजी छ गाइस। पानी तताउने, त्यसपछि त्यो पानी तातेको ठाउँमा खप्पा, त्यसपछि चाउचाउ रेडी। चाउचाउ बनाउँदा बनाउँदै यो खाली खोपडीमा चाहिँ एउटा दिमाग चल्यो क्या, आखिरमा दुईटा अहिले खान्छु, दुईटा भोलि खाँदा भइहाल्छ त, किन एकचोटि खानु भन्ने कुरा मेरो दिमागमा आएर चाहिँ मैले दुईटा राखेँ। हेर्न सक्नुहुन्छ 5 मिनटमा चाहिँ मेरो चाउचाउ पनि रेडी बनिसकेको छ। अनि मलाई चाहिँ हल्का रस रस मनपर्छ नि त, त्यही भएर मैले चाहिँ हल्का पानी राखेको थिएँ। शुभ कार्यमा किन ढिलाइ भनेर चाहिँ लाग्यो म फेरि ख्याटखुट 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 मिलाएर चाहिँ खानातर्फ। स्टार्टिङमा त तातो तातो थियो, अलिकति खाना गाह्रो भइरहेको थियो। त्यसपछि त फेरि फेरि सेरी चाहिँ के होइन गाइस, तर मलाई चाहिँ पिरो खानादेखि चाहिँ एकदम डर लाग्छ, किनभने पिरोले मलाई सुहाउँदैन नि त। यसो भिडियो उदी हेरेर चाहिँ मलाई पनि खान मन लागेर खाएको मात्रै। मलाई चाहिँ यस्तो पिरो भयो कि, यस्तो पिरो भयो कि म जिन्दगीमा खाँदिनँ अझै। त्यतिकैमा पिरो पिरो खाए पनि पेट चाहिँ भरिगयो। त्यसपछि आएर त्यसपछि ड्युटी जाने टाइम पनि भइहाल्यो। अनि उठेर रेडी भएर लाग्यो म चाहिँ ड्युटीतर्फ। ए साँच्ची गाइस, मैले चाहिँ एउटा निर्णय गरेको छु। सो तपाईँहरूलाई के कस्तो लाग्छ म चाहिँ तपाईँहरूसँग सेयर गर्न चाहेँ। 25 डेजको मिनी भ्लग च्यालेन्ज चाहिँ कम्प्लिट भएको छ र अब म गर्नेवाला छु 50 डेज च्यालेन्ज। त्यसपछि पनि केही हौसला साथ सपोर्ट मिलिरह्यो भने चाहिँ म सधैँभरि नै बनाइराख्ने। त्यसैले के गरौँ त, तपाईँहरूको सल्लाहको पनि आवश्यकता छ, प्लिज कमेन्ट है। त्यतिकैमा म चाहिँ कम्पनी आइपुगेर टाउको चाहिँ एकदम दुखिरहेको थियो, कम्पनी खाली खाली के भएर दुखेको, बा त्यो पिरो धेरै खाएर दुखेको कि बा कफी नखाएर चाहिँ दुखेको भनेर म चाहिँ खान थालेँ कफी। एक कप अमेरिकानो खाएको र पनि भएन। अनि फेरि पनि म चाहिँ अब चाहिँ डोपियो हान्नु पर्यो भनेर डोपियो बनाउन थालेँ। त्यतिकैमा भोक लागेर चाहिँ म फेरि लागेँ खाना खान किचनतर्फ। अनि त्यतिकैमा चाहिँ उनीहरू चाहिँ इफ्तार खाइरहेको रहेछ। अनि जोइन आस भन्न थालेर म पनि खान थालेँ त्यहीँ बसेर। यत्रो कफी सर्ट हान्दाखेरि पनि टाउको निको भएकै थिएन, त्यही भएर म चाहिँ गएर मुख धुँदा ठिक हुन्छ कि भनेर फेरि अनुहार धुन थालेँ म चाहिँ गएर। त्यो चाहिँ हल्का फिलिङ बेटर भयो नि त। त्यसपछि चाहिँ आएर अलिकति भाँडाकुँडा रहेछ, त्यो मस्काउन थालेँ। अरे दादा रे दादा, भाँडा मस्किसकेको त अनि हेर्नुहोस् त यो के हो, यति धेरै आँप ल्याइदिनु भयो रहेछ हाम्रो म्यानेजर सरले चाहिँ, त्यही भएर मेरो चाहिँ मुखबाट पानी निस्किँदै थियो त्यतिखेर झन्डै सर। त्यो काटेर खाम भनेको आँप तर दाँतभरि अड्किँदो रहेछ, त्यही भएर जुस बनाएर खानु पर्यो भनेर जुस बनाउन लागेँ म चाहिँ। त्यतिकैमा एकछिन मिक्सरमा घटघट घटघट घटघटाएपछि चाहिँ जुस पनि रेडी भयो। तिनवटा ग्लासमा चट्टसँगले भरेर चिङ गर्ने गरी चाहिँ चेस गरेर पछि चाहिँ हतार नगरिकन मुखबाट हालेर पेटमा पुऱ्याएर चाहिँ एकदम आनन्द आएको थियो। त्यतिकैमा त्यस्तै हो, मान्छेहरू चाहिँ हल्का फुल्का आइरहेको थियो कफी चिया खानको लागि। यसो त्यही सर्भ गर्दा गर्दै चाहिँ भोक पनि लाग्यो, त्यही भएर लाग्यो म चाहिँ खाना खान किचनतर्फ। त्यतिकैमा चाहिँ खानासाना खाएर बाहिर निस्केर सरसफाइ गरेर अब चाहिँ लाग्नुपर्ने हुन्छ क्लोज गरेर रुमतर्फ। त्यतिकैमा चाहिँ सुनसान बाटोमा लाग्यो आफ्नो बसन्तीको साथमा रुम। म चाहिँ रुम पनि आइपुगेर आज म चाहिँ माछा मार्न जान्छु भनेर मैले एउटा निर्णय गरेँ, त्यसैले लागि म चाहिँ माछा मार्न। कारणवश सार्क परेको थियो र मैले सार्कलाई चाहिँ छोडिदिएँ। सो गाइस, आजको लागि चाहिँ मेरो मिनी भ्लग यति नै। सबैजना बाई।